जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। विक्रम सम्वत 2083 साल सन् 2026 मा मलमास, जसलाई अधिक मास अथवा पुरुषोत्तम मास पनि भनिन्छ, यो वर्षको मलमासको समयमा यी 16वटा काम कुरा झुकेर भुलेर पनि नगर्नु। के हो त मलमास? हजुरहरू धेरैजनाले हामीलाई विश्वास गरेर धेरैवटा प्रश्न पनि सोध्नु भएको छ। हामीले जहिले पनि शास्त्रको वचनलाई मान्यौँ भने हाम्रो सदा सर्वदा जहिले पनि कल्याण हुन्छ, राम्रो हुन्छ। आफ्नो लोक प्रचलन र अहिलेको समय र परिस्थितिलाई पनि बुझेर शास्त्रको कुरालाई पनि नछोडिकन हामी अगाडि बढ्नु पर्दछ। आफ्नो मनमानी व्याख्या गर्नेका लागि र मनमानी कर्म गर्नेका लागि त हामीले भन्नु केही पनि छैन, तर यो भिडियो उहाँहरूका लागि हो जसले शास्त्र सम्मत वचनलाई मान्नुहुन्छ। त्यसैले यसपालि के के 16वटा काम कुरा भुलेर पनि गर्न हुँदैन त, आज पूर्ण जानकारी हजुरहरूले यो भिडियोबाट पाउनुहुन्छ। नित्य व्रत पूजा गर्न हुन्छ कि हुँदैन? जस्तै कतिजनाले शनिबारको नित्य व्रत बसिराख्नु भएको छ, प्रत्येक हप्तामा आउने शनिबार शनिबार अथवा प्रत्येक हप्तामा आउने मङ्गलबार मङ्गलबारको व्रत बस्दै हुनुहुन्थ्यो भने अब यो बीचमा ती व्रतहरूलाई के गर्ने? हामीले गर्दै गरेको घरको नित्य पूजा पाठ के गर्ने? मन्दिर जान हुन्छ कि हुँदैन? भाकल बुझाउन हुन्छ कि हुँदैन? यस्ता खालका विभिन्न प्रश्नहरू हजुरहरूबाट आइरहेका छन्। उत्तर पनि यो भिडियोबाट पाउनुहुन्छ भने पुरुषोत्तम मासको समयमा गर्न हुने गर्न नहुने कुराको जानकारीका साथसाथमा कहिलेदेखि कहिलेसम्म हामीले पुरुषोत्तम मास जसलाई मलमास भनेर बार्नुपर्नेछ, सही तिथिमितिको जानकारी हामीलाई भयो भने हाम्रो कल्याण अवश्य हुन्छ। भिडियो छोटो रहनेछ तर निकै महत्त्वपूर्ण रहनेछ। म टिकाराम पौडेल, ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। पुरा जानकारी पाउन भिडियो अन्तिमसम्म हजुरहरूले हेर्नुहोला। बुझ्नु भएन भने कमेन्ट बक्समा सोध्न पनि सक्नुहुनेछ। ज्ञान बाँडे पुण्य मिल्छ। भिडियो सेयर गरेर अरू सामुन्नेमा हजुरहरूले पुर्याइदिन नभुल्नुहोला। सबैभन्दा पहिले जानौँ यसपालिको मलमास पुरुषोत्तम मास कहिलेदेखि कहिलेसम्म हो त? पञ्चाङ्ग पात्रमा प्रष्ट रूपमा राखिएको छ। यसपालि विक्रम सम्वत 2083 सालको जेठ महिनाको 3 गते आइतबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 मे 17 तारिकदेखि मलमास पुरुषोत्तम मास प्रारम्भ हुने र असार 1 गते सोमबार सन् 2026 जुन 15 सम्म पुरुषोत्तम मास मलमास जसलाई अधिक मास भनिन्छ यो समय रहने। अब ज्योतिष शास्त्र अनुसार मलमासलाई दुई प्रकारको भनिएको छ। शास्त्रमा यी कुराहरू उल्लेख छन्। जुन महिनामा सूर्यको सङ्क्रान्ति हुँदैन त्यो अधिक मास हो र जुन महिनामा दुईवटा सङ्क्रान्ति पर्छ नि त्यो क्षय मास हो। शास्त्रमा भनिएको छ, यस्मिन् मासे न सङ्क्रान्ति सङ्क्रान्ति द्वयमेव वा मलमासः सविज्ञेयो मासः स्यात्तु त्रयोदशः। माधवीय ग्रन्थका अनुसार लगभग 2.5 वर्ष अथवा 3 वर्षको अन्तरालमा एउटा अधिक मास मलमास पर्दछ, तर क्षयमास भने लगभग 19 वर्षको अन्तरालमा अथवा कोही बेला अलिकति ज्यादाको समयमा पनि पर्ने गर्दछ, यसरी भनिएको छ। मलमासलाई पुरुषोत्तम मास किन भनिन्छ भन्ने एउटा सुन्दर कथा रहेको छ। हाम्रा सबै महिनाका आफ्ना अधिष्ठाता देवता हुन्छन्, तर मलमासका कुनै पनि देवता थिएनन्। देवता मलमासको नभएका कारणले गर्दा यो महिना अत्यन्तै दुखी भए। दुखी भएको मलमास भगवान श्रीकृष्णको शरणमा गए। मलमासको रोदन सुनेर भगवान श्रीकृष्णले मलमासलाई आफ्नै पुरुषोत्तम नाम दिनुभयो र पुरुषोत्तम नाम दिएर सम्मान गर्नुभयो। त्यस पछाडि यसको नाम पुरुषोत्तम मास रह्यो। त्यसैले यो महिनामा पुरुषोत्तम मासको कथा सुन्नाले, भगवान श्री हरि विष्णु भगवान श्रीकृष्णको पूजन गर्नाले र यो महिनामा अपुप दान भनेको मालपुवा दान गर्नाले हाम्रा सम्पूर्ण दुःख कष्ट हटेर जान्छन् र भगवानको असीम कृपा रहन्छ। जसलाई भगवानको असीम कृपा रहन्छ उनीहरूका विभिन्न विघ्न बाधाहरू पनि हट्दै जान्छ र राम्रो हुन्छ, यसरी भनिएको छ। अब आउनुहोस् मुख्य विषयतर्फ हामी लागौँ। मलमासमा के गर्न हुँदै हुँदैन त?
शास्त्रले भनेका छन् जुन कर्म अन्य समयमा अरू बेला गर्दाखेरि भइहाल्छ त्यस्ता काम्य कर्महरू मलमासको समयमा गर्न हुँदैन। काठक गृह सूत्रमा प्रष्ट लेखिएको छ, नित्य र नैमित्तिक कर्म मात्र यो पुरुषोत्तम मास मलमासको समयमा गर्न हुन्छ, तर काम्य कर्म गर्न हुँदैन। बुँदागत रूपमा ध्यान दिएर सुन्नुहोला, मलमासमा भुलेर पनि गर्न नहुने 16वटा काम कुराहरू। 1 नम्बरमा नयाँ व्रतको सुरुवात र व्रतको समापन, यो दुईवटा काम गर्न हुँदै हुँदैन। कुनै पनि नयाँ व्रतको थालनी, जस्तै आइतबारको व्रतको थालनी अथवा मङ्गलबारको, शनिबारको, एकादशीको अथवा कुनै पनि व्रतको थालनी गर्न भएन, यसरी बुझ्नुहोला। अब चलिरहेको व्रतको उद्यापन पनि अथवा समापन पनि गर्न हुँदैन। हजुरहरूले मङ्गलबार मङ्गलबारको व्रत बस्दै हुनुहुन्थ्यो, अब पुरुषोत्तम मासको समयमा दान धर्मका लागि धेरै राम्रो महिना अरे यो त, त्यसैले म यही महिनामा समापन गर्छु भन्न मिल्दैन। हजुरहरूले बुझिराख्नुहोला। अब 2 नम्बरमा बुझ्नुहोला, मन्दिर र तीर्थयात्रा। कहिल्यै पनि दर्शन नगरेको नयाँ मन्दिर, कहिले पनि नगएको तीर्थ, लामो दूरीको तीर्थहरू यो समयमा भर्सक नजानु। अब के हुन्छ त? के पापै लाग्ने हो त? होइन, पाप लाग्ने चाहिँ होइन, तर पूर्ण फल मिल्दैन। आफू पटक पटक गइरहेको मन्दिर हो, पटक पटक गइरहेको तीर्थ हो भने त्यहाँ जाँदाखेरि पुण्य पनि मिल्छ, दर्शन गर्दा दोष पनि लाग्दैन, आफूलाई राम्रो पनि हुन्छ। अब तेस्रो नम्बरमा नयाँ वस्त्र गहना, भन्नुको मतलब नयाँ लुगा अथवा नयाँ नयाँ गरगहनाहरू, अलङ्कारहरू किनेर यो समयमा भर्सक धारण नगर्नु। यी नियमहरू रहेका छन्। नयाँ वस्त्रको पनि विभिन्न मुहूर्तहरू हुन्छन् है, नयाँ गहनाहरूको पनि विभिन्न मुहूर्तहरू हुन्छन्, जस्तै गुन्यु चोली लगाउने यी विभिन्न मुहूर्तहरू हुन्छन्। हो, राम्रो शुभ मुहूर्तमा गरिएको कर्मले सदा सर्वदा हामीलाई राम्रै हुन्छ, तर जोर जबरजस्ती आ भइहाल्छ नि, अरूले नमान्दा पनि भएको छ नि भनेर हामी जोर जबरजस्ती अगाडि बढेका हुन्छौँ, तर कहिले गएर त्यसको फल मिल्छ हामीलाई टुङ्गै हुँदैन, खराब फल हामीलाई मिलिरहेको हुन्छ। 4 नम्बरमा पारिवारिक योजना भनेको यस समयमा गर्भधारणको योजना, बेबी प्लानिङ गर्न हुँदैन। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा छ नवविवाहितहरूका बारेमा, विशेष म अगाडि चर्चा गर्नेछु यसको बारेमा। जे भए पनि यो समयमा गर्भधारण नगर्नु, यसले सर्वथा राम्रो गर्दैन। पाँचौँ नम्बरमा देव प्रतिष्ठा र तुलादान भनेको मन्दिरमा मूर्ति स्थापना गरेर प्रतिष्ठा गर्ने काम यो पुरुषोत्तम मास मलमासको समयमा गर्न हुँदैन। यो अब मलमास भनेपछि त हजुरहरूलाई सबैलाई थाहा छ, हामीले भन्ने गर्छौँ कहीँ कहीँ अधिक मास पुरुषोत्तम मास भन्नुपर्छ है, मलमास भन्नु हुँदैन भनेर भन्दाखेरि के होला यो भनेको हामीले सुन्छौँ, सबैको मुखमा जिब्रोमा यही मलमास झुन्डिएको छ हेर्नु त। यो समयमा तुलादान पनि गर्न निषेध छ। छैटौँ नम्बरमा व्रत उद्यापन गर्न हुँदैन, कुनै पनि व्रतको प्रतिष्ठा उद्यापन, बुझ्नुभयो। सातौँ नम्बरमा व्रतबन्ध उपनयन, चुडाकर्म वा व्रतबन्ध गर्न हुँदै हुँदैन, यो कुरामा ध्यान दिनुहोला। अब आठौँ नम्बरमा विवाह र कन्यादान गर्न हुँदैन। विवाह हामीले धुमधामका साथमा गरिरहेका हुन्छौँ काहीँ काहीँ, त्यस्तो चाहिँ हामीलाई के बार्न पर्यो र भनेर, तर यो समयमा हुँदैन। कन्यादान गर्न, नववधुलाई प्रवेश गराउन निषेध मानिएको छ, राम्रो मानिँदैन। जुन पनि शुभ कर्महरू नि हामीले राम्रा आफ्ना लागि गरिने शुभ कर्महरू चाहिँ शुभ मुहूर्त चाहिन्छ। जस्तै हाम्रा लागि चाहिँ शुभ मुहूर्त चाहिन्छ, भगवानका लागि चाहिँ हामीले उहाँको आराधना सेवाका लागि चाहिँ जुनसुकै समयमा पनि हामी अगाडि बढ्न सक्छौँ, तर हामी आफ्नो फाइदाका लागि चाहिँ मुहूर्त हेर्नै पर्छ। नौौँ नम्बरमा राज्याभिषेक भनेको कुनै पनि पदभार ग्रहण गर्ने काम यो समयमा गर्न हुँदैन, कुनै पनि पदको जिम्मेवारी लिने काम यो समयमा गर्नु हुँदैन, यसले हानि गर्छ। दशौँ नम्बरमा पहिलो पटक कपाल काट्ने काम, बच्चाहरूको पहिलो पटक केश मुण्डन गर्ने कामहरू भन्न खोजिएको, यसरी बुझ्नुहोला। अनि अर्को दीक्षा लिने काम यो समयमा गर्न हुँदैन, पुरुषोत्तम मास सकिएपछि गर्नुपर्छ।
यो कुरामा ध्यान दिनुहोला। अब 11औं नम्बरमा गृह निर्माण गर्ने काम गर्न हुँदैन, वास्तु नयाँ घर बनाउन सुरु गर्नु हुँदैन, अब गृह प्रवेश गर्न हुँदैन यो समयमा, वास्तु पूजन गर्न हुँदैन, नयाँ इनार खन्ने काम, नयाँ कुवा धारा बगैँचा निर्माण गर्ने काम यो पुरुषोत्तम मासको समयमा गर्नु हुँदैन। अब हजुरहरूले प्रश्न सोध्दै हुनुहुन्थ्यो, हामीले त एक महिना अगाडिदेखि सुरुवात गरेको, अब के यो पुरुषोत्तम मासको समयमा रोक्ने हो र? त्यसो भन्न खोजेको होइन। यो समयमा नथाल्नु चाहिँ भनेको हो, तर अगाडिदेखि हजुरहरूले थालिराख्नु भएको छ, गरिराख्नु भएको छ भने दोष लाग्दैन। मजाले यो महिनाभरि हजुरहरूले निर्माण कार्यलाई अगाडि बढाइरहने, पहिलेदेखि गर्दै आएको निर्माण कार्यहरू हो भने चाहिँ भन्न खोजिएको हो, यसरी बुझ्नुहोला। अब 12औं नम्बरमा कान छेड्ने काम, बच्चाहरूको कान छेड्ने काम यो समयमा गर्नु हुँदैन। 13औं नम्बरमा श्राद्धको बारेमा यहाँ धेरै कुराहरू छन्। मलमासभित्रै मृत्यु भएकाको बाहेक अन्यको एकोतिष्ठ श्राद्ध, वार्षिक तिथि मलमासमा गर्न हुँदैन। यो शुद्ध पक्ष र शुद्ध महिनामै गर्नुपर्छ। भनेको हाम्रो शुद्ध आउँछ नि त, अगाडिको समयमा, पछाडिको समयमा, बिचको समयमा चाहिँ मलमास हो। हामीले यसरी बुझ्न पर्यो। अब मलमासभित्रै मृत्यु भएकाको चाहिँ त्यही समयमा गर्न सकिन्छ। 14औं नम्बरमा ठुला यज्ञ यज्ञादि, कुनै पनि कामनाले गरिने यज्ञ यज्ञादिहरू गर्न हुँदैन। यो कुरा प्रष्ट रूपमा बुझिराख्नु होला। धेरैजना हजुरहरूले यो प्रश्न सोधिराख्नु भएको थियो, सप्ताह लगाउन हुन्छ कि हुँदैन गुरुजी, मुहूर्त हेरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो है। मैले प्रष्ट रूपमा भनेको छु, नहुने कुरा हामीबाट हुँदैन। मैले चाहिँ उहाँहरू धेरैजनालाई फर्काएको पनि छु त्यतिखेर, हुँदै हुँदैन यो समयमा। अब विदेशबाट आउने छोरा बुहारीहरू यही समयमा गर्न मन लागेको थियो, नहुने काम नगर्नु, मबाट चाहिँ हुँदैन, अरूबाट हुन्छ होला, अरूतिरैबाट गराउनु, किनभने त्यो दोष हामी लिन चाहँदैनौँ। कुरा त्यो हो। मनमानी गर्नेले त अहिले पनि त गरिरहेका छन् जहीँ पनि, होइन र? तर यज्ञ महायज्ञहरू, मोक्ष प्राप्तिका लागि गरिने काम्य कर्महरू मलमास, अधिक मास, पुरुषोत्तम मासको समयमा गर्नु हुँदैन। यदि जसले गर्छन् उनीहरूले नै त्यसको फल भोग्छन्, चाहे गुरु भए पनि चाहे चेला भए पनि। हामीले यसरी बुझ्न पर्यो। त्यसैले सप्ताह, नवाहहरू, विभिन्न ठुल्ठुला महायज्ञहरू यो समयमा नगर्नु। जस्तै श्रीमद् भागवत महापुराण सप्ताह, होइन त, श्रीमद् भागवत महापुराण नवाह, यस्ता तरिकाका ज्ञान महायज्ञ हामीले सत्सङ्गका लागि गर्न सक्छौँ, भगवानको उद्देश्य गरेर गर्न सक्छौँ। तर व्यक्तिको परिपूर्ति, व्यक्तिको इच्छा परिपूर्ति, पितृ कामनाले भनेको पितृको उद्धारको कामना हामीले गरेर सङ्कल्पपूर्वक त्यसरी नगर्ने। 15औं नम्बरमा काम्य कर्मको निषेध गरिएको छ। नित्य र नैमित्तिक बाहेकका कुनै पनि काम्य कर्महरू कामना राखेर गरिने, सङ्कल्प गरेर कामना गरेर गर्ने कर्महरू पुरुषोत्तम मासलाई नै निमित्त बनाएर पुरुषोत्तम मासको समयमा गर्ने, पुरुषोत्तम मासको कथा श्रवण गरेर चाहिँ हामीले पितृहरूको उद्धारका लागि भनेर स्मरण गर्न सकिन्छ, तर अन्य विषय ल्याउन भएन। यहाँ यो समयमा जति पनि महिमा गाइन्छ पुरुषोत्तम मासकै गाइन्छ, पुरुषोत्तम मासलाई नै पुकार गरिन्छ र हजुरले नै हो सबै थोक गरिदिने भनेर यो समयमा सबै कुराहरू पुरुषोत्तम मासलाई नै हामीले अर्पण गर्दछौँ, पुरुषोत्तम भगवानलाई नै अर्पण गर्दछौँ। यसरी बुझ्नुहोला। अब यहाँनिर एउटा कुरा छ, विवाह गरेको पहिलो वर्ष यदि मलमास पर्यो भने नवविवाहित पति पत्नी एउटै घरमा वा एकै ठाउँमा बस्न हुन्छ कि हुँदैन? धेरैभन्दा धेरै यो प्रश्न हजुरहरूको आइरहेको छ। सबैभन्दा पहिला शास्त्रको कुरा गरौँ, किनकि शास्त्रको वचन अकाट्य छ र विज्ञान सम्मत छ। मुहूर्त चिन्तामणि प्रमाणका रूपमा छ, मुहूर्त मार्तण्ड प्रमाणको रूपमा छ, अनि ज्योतिर्निबन्ध जस्ता महान ग्रन्थहरूमा स्पष्ट लेखिएको छ, विवाहात प्रथमे पौषे आषाढे चादि मासके नशा भर्तृगृहे तिष्ठे चैत्रे पितृगृहे तथा। भनेको के हो त भन्दा विवाह पछिको पहिलो अधिक मास मलमासमा नवविवाहिता वधु पतिको घरमा बस्नु हुँदैन। यसले पतिलाई कष्ट पुर्याउँछ, आफूलाई पनि कष्ट पुर्याउँछ, यसरी भनिएको छ। तर आजभोलिको विषय अलि फरक छ, बुझ्नुहोला। हजुरहरू कतिपय विदेशमा हुनुहुन्छ वा कामको सिलसिलामा छुट्टिन नमिल्ने बाध्यता हुन्छ। यस्तो अवस्थामा के गर्ने त? यदि सम्भव छ र नजिकै माइत छ भने मलमास छल्नका लागि केही दिन मात्रै भए पनि माइत जानु राम्रो हुन्छ। तर यदि सँगै बस्नै पर्ने बाध्यता छ भने आफूले ब्रह्मचर्यको पूर्ण पालना गर्नुहोला।
हाम्रो शास्त्र विज्ञान सम्मत किन छ भने यसको पछाडिको मुख्य कारण के हो भने मलमासको समयमा भर्खर विवाह भएको छ भने पति पत्नी सँगै रहँदा गर्भ रहन गयो भने त्यसबाट जन्मिने सन्तानको उन्नति प्रगति स्वास्थ्यमा केही बाधा पुग्छ। सन्तानलाई हानि नहोस् भनेर नै हाम्रा ऋषिमुनिहरूले रिसर्च गरेर खोज गरेर मलमासको समयमा पति पत्नीलाई अलि टाढा रहनका लागि यसरी भनिएको हो। अथवा भएन, टाढा रहन सम्भवै छैन भने ब्रह्मचर्यको पालन गर्नुहोस्, भगवानको सेवा आराधना गर्नुहोस्, कथा सुन्नुहोस्, भक्तिभाव आफूले गर्नुहोस्, त्यसबाट दोष न्यूनीकरण पनि हुनेछ। र विशेष ब्रह्मचर्यमा रह्यो भने सन्तान रहेन गर्भमा भने विशेष राम्रो हुन्छ। यो हाम्रै कल्याणका लागि हो, हामीले यसरी बुझ्नुपर्छ। अब यति धेरै कुरा गर्न नहुने भएपछि आखिर मलमासमा के गर्न चाहिँ हुन्छ त? नआत्तिनुहोस्, यी नित्य र नैमितिक कर्म गर्दा कुनै दोष लाग्दैन। एक नम्बरमा बिहान बेलुकाको सन्ध्यावन्दन, गायत्री जप, नित्य स्नान, नित्य देव पूजन, पाञ्चयन पूजन गर्नुपर्छ। यसलाई छोड्न मिल्दैन नि। फेरि हजुरहरू धेरैजनाले मलमास हो पुरुषोत्तम मास हो के गर्ने होला भनेर प्रश्न गर्नुहुन्छ। हजुरहरूले प्रश्नै गर्न पर्दैन, मजाले आफूले गर्दै आएका नित्य पूजाहरूलाई नछोड्नु, छोड्नै मिल्दैन, गरिरहनुपर्छ। यो दोस्रो नम्बरमा पहिलेदेखि गर्दै आएका शनिबार, मङ्गलबार वा एकादशीका व्रतहरूलाई निरन्तरता दिने हामीले यसरी बुझ्नुपर्छ। यसलाई पनि बिचमा पुरुषोत्तम मास पर्यो, अब चाहिँ म लिन्न यो पुरुषोत्तम मासभरि भन्न मिलेन, पहिलेदेखि गर्दै आउनुभएको छ, निरन्तर अगाडि बढ्ने। तेस्रो नम्बरमा मानिसको मृत्यु हुँदा गरिने कर्म, अब मृत्युका कर्महरू भए अनि गर्भधानदेखि जातकर्मसम्मका जन्म हुँदाखेरि गरिने कर्महरू भए, काजक्रियाका कर्महरू, यी हामीले जन्म र मृत्युको यो कर्म गर्नुपर्छ, छोड्न मिल्दैन। अब अर्को कुरा, हजुरहरूलाई कुनै पनि रोग लागेको छ, सङ्कट परेको छ, भइपरि विभिन्न समस्याहरू आइरहेका छन्, दुर्भिक्षहरू परेको छ भने हो त्यस्तो समयमा चाहिँ मन्त्र उच्चारण गरेर उनीहरूको शान्तिको कामनाले स्वस्ति शान्ति आदि जप गर्न मिल्छ। अब अर्को कुरा, भात खुवाइको साइत गर्न मिल्छ भनेको हजुरहरूले नवान्न प्राशन गराउँदै हुनुहुन्छ, यी कर्महरू चाहिँ गर्न मिल्छ। आदरणीय भक्तवृन्द, मलमास पुरुषोत्तम मास भगवानको आराधना गर्ने, पुण्य कमाउने विशेष महिना हो। मैले शास्त्रका प्रमाणसहित बताइएका यी नियमहरूलाई बताएको छु, पालन गर्नुहोला, तपाईहरुको सदा सर्वदा कल्याण हुनेछ। भिडियो कस्तो लाग्यो, महत्त्वपूर्ण लाग्यो भने आफ्ना नातागोता सामुन्यमा सेयर गरेर पुर्याइदिनु होला, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुनेछ। कमेन्ट बक्समा सबैले लेखिदिनु होला। जय श्री कृष्ण, जय श्री राधे।